जुन यो विशाल उपस्थितिले अमिरबाबु गुरुङको जित सुनिश्चित गराउन र अमिरबाबु गुरुङलाई हौसला दिन यहाँ उपस्थित तपाई तमाम सम्पूर्ण हलभित्र उपस्थित साथीहरूलाई म जनता समाजवादी पार्टी नेपालको तर्फबाट र खिर्देमा गाउँपालिका तर्फबाट यहाँहरू सबैलाई शिर निभाएर हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। आदरणीय साथीहरू, धेरै कुराहरू मलाई भन्नु छैन। अघि नै हाम्रो उम्मेद्वार, साझा उम्मेद्वार अमिरबाबु गुरुङज्यूले भनिसक्नु भएको छ। म उहाँको बारेमा तपाईँहरूले चिन्नु भएको छ। अमिरबाबु गुरुङलाई मैले सँगै लगभग 7.5 वर्ष सँगै सहकार्य गरेको छौँ अमेरिकामा। सँगै सहकार्य गर्दै गर्दा हाम्रो बिचमा हँसी मजाक धेरै चल्थ्यो, सोल्टी यताउति हरेक कुराहरू चल्थ्यो। उहाँ त्यहाँ पनि अमेरिकाको त्यो घुइँचोको सहरमा पनि सबैको मनमा बस्न सफल अमिरबाबु हुनुहुन्थ्यो। रेस्टुरेन्टमा खाइसकेपछि बिल तिर्दा सबैभन्दा पहिला उहाँ नै हुन्थ्यो। यस्तो चाहिँ युवाहरूको चाहिँ एउटा चाहिँ युवाहरूलाई हौसला दिने, मभन्दा अलिकति अगाडि नै उहाँ नेपालको जुन यो मातृभूमिको माटोलाई र आफ्नो सालनाल गाडेको ठाउँलाई विकास गर्छु भनेर नेपाल फर्किनुभयो र निर्वाचनमा होमिनुभयो। निर्वाचनमा उहाँले जित हासिल गर्नुभयो र जित हासिल गर्ने बित्तिकै उहाँले मलाई फेसबुकमा एसएमएस गर्यो, देख्यौ त भनेर। यसको पछाडि धेरै कुराहरू थियो र प्रदेश नम्बर 1 को भौतिक पूर्वाधार मन्त्री रहँदै गर्दा जुन प्रकारको यो ओखलढुङ्गा जिल्लाको प्रदेश कमा एउटा रिङ रोडको परिकल्पना ल्यायो, त्यो मैले साँच्चैकै सम्मान गरेँ उहाँलाई। आज उहाँको सपना त्यो रिङ रोड, एउटा रिङ रोड भनेको हाम्रो बुझ्ने भाषामा सेलरोटी हो। त्यो सेलरोटी 75% सेलरोटी, 100% सेलरोटीमा चाहिँ 65% सेलरोटी चाहिँ घुमेर चाहिँ जन्तर खाने नागेर गइसकेको अवस्था म आफैले देखेको छु। र अमिरबाबु गुरुङलाई र अमिरबाबु गुरुङको त्यो योजना जुन विकसित देशमा बसेर आफ्नो जिल्लालाई यसरी चाहिँ एउटा चाहिँ यो सेलरोटीको आकारमा रिङ रोड बनाएर त्यो युगौँसम्मको लागि त्यो ठाउँको विकासको लागि सुशासन र सर्वाङ्गीन ओखलढुङ्गा विकासको लागि जुन उहाँले देखेको सपना अहिले पछिल्लो समय जेनजी विद्रोह पछाडि राजनीतिमा धेरै चाहिँ नेताहरूको हात खुट्टा गलेको अवस्था पनि हो र गर्नु पनि पर्दछ। तपाई हामीले गर्नुपर्ने क्रान्ति मैले पहिलादेखि भन्दै आएको थिएँ, तपाई हाम्रै कालमा हामीले गर्नुपर्ने क्रान्ति, हामी जेनजी हुँदाखेरि हामीले गर्नुपर्ने क्रान्ति, हाम्रा छोराछोरी त्यो 28 वर्षको उँधोको उमेरको पढ्नुपर्छ सिक्नुपर्छ भन्ने उमेरकोले अब अति भयो, अत्याचार भयो, अब सहन सकिन्न भनेर जुन जेनजी विद्रोह चाहिँ तपाईँको फागुन चाहिँ जुन मेरो चाहिँ क्रान्तिकारी जुन नेपालमा एउटा राजनीतिको रेभोल्युसन ल्याएको छ, ती समग्र जेनजीहरूको माग र ती साधकता प्राप्त गरेका ती 78 जना जेनजीहरूको शीत शान्तिको लागि र ती सम्पूर्ण त्यो घाइते जेनजीहरूको शीघ्र स्वास्थ्यको लागि र त्यसले देखेको सपनाको लागि र जेनजीहरूले बनाउन चाहेको जस्तो नेपाल, जेनजीहरूले चाहिँ तपाईँको चाहिँ खोजेको जस्तो सुशासन, त्यो खालको राजनीतिक अब अगाडि आउनुपर्छ भन्दै गर्दा यहाँ धेरै साथीहरू यता र उता यता र उता भए। तर मैले यो कुरा लगभग 11 वर्ष अगाडि गर्दै आएको थिएँ। तपाईँहरूले कहीँ कतै सामाजिक सञ्जालमा र कुनै कुनै मिडियामा तपाईँले बुझ्नुभयो भने त्यही बेला मैले कुरा गरेको थिएँ। यो देशको उद्योग कल कारखाना, यो देशको नदी नाला सबै बेचेर आज हाम्रो छोराछोरीहरूलाई 13 वर्षको बच्चालाई 16 वर्ष पुग्यो भनेर वडा अध्यक्षज्यूलाई नागरिक बनाउन लागि बाध्य बनाउनु पर्ने अवस्था कसरी आयो? कसले आयो? कसले ल्यायो? गर्दा यिनै दलहरूले लिएर आयो। दल आफैमा, राजनीतिक पार्टी आफैमा नराम्रो कहिले हुँदैन। त्यो भित्र एउटा चाहिँ रहेर अनुशासनपूर्वक त्यो चाहिँ पार्टी चलाउने ती कुपात्रहरूको कारणले गर्दाखेरि आज हामीले 78 जना हाम्रो बच्चाहरू गुमाएको छौँ र 537 जना भन्दा हाम्रो चाहिँ जेनजी साथीहरू चाहिँ जो एक्लो छोरा छ, जसको घरमा एक्लो छोरी छ, जुन घरको एउटा तारा हो, जो देशको भविष्य हो, त्यो आज हामीले जेलमा राखेर हामीले पाल्नुपर्ने अवस्था भएको छ। यो जेनजीहरूको माग हो, यो सुशासन यो जेनजीहरूको माग हो, प्रत्यक्ष निर्वाचन राष्ट्रपति प्रणाली यो जेनजीहरूको माग हो, पूर्ण समानुपातिक निर्वाचन प्रणाली जेनजीहरूको माग हो र समावेशिता र चाहिँ संघीयता जेनजीहरूको माग हो। यही मागको क्रममा आज धेरैले साधक प्राप्त गरेको छ। यसरी नै तपाईँको पार्टीमा विचारात्मक रूपमा सिलसिलाबद्ध रूपमा चाहिँ यो देशमा 10 वर्ष जनआन्दोलन, त्यसपछि गएर चाहिँ वैचारिक रूपले पनि तपाईँको चाहिँ विभिन्न पार्टीहरूले आज जेनजीले उठाएको सडकको मागलाई घोषणापत्रमै गएर यो पार्टीको निर्वाचन कार्यालयमा दर्ता गरेर हिँडेको एक पार्टीमा म गोम्बु शेर्पा पनि अमिर बाबु जस्तै गरेर हिँड्नुपर्छ भनेर मैले पनि आफ्नो बाँकी जीवन छोराछोरी हुर्किसके पछाडि अब राजनीति काठमाडौँमा गडेटी र घर जोड्नको लागि होइन, काठमाडौँमा हाइलाइट्स चढ्नको लागि होइन। अब राजनीति हामीले देखेर आएको, सिकेको र कस्तो हुनुपर्छ, भूगोल सौदो राजनीति र भूगोल सौदो उपस्थिति कस्तो हुनुपर्छ, सदनमा कस्तो कस्तो मान्छेहरूको उपस्थिति हुनुपर्छ र कतिको हुनुपर्दछ भन्ने कुरालाई याद राखेर मैले पनि आफ्नो जीवन थाती राखी राजनीतिमा आज लागेर एउटा खिचदेम्बाको नेतृत्व गरिराखेको छु। र खिचदेम्बा सुशासनको पाइलामा खिचदेम्बा हिँडिसकेको कुरा यहाँहरू सबैलाई अवगतै छ। खिचदेम्बावासीहरूले ओखलढुङ्गा जिल्लामा एउटा मेसेज दिएको कुरा ओखलढुङ्गा जिल्लामा मात्रै होइन, आज खिचदेम्बाको नाम युरोप, अमेरिका, बेल्जियम, जापान टिके हरेक ठाउँमा चाहिँ खिचदेम्बाको नाम गुनगुनाउनु भएको छ। त्यस कारणले खिचदेम्बाका समग्र हिम्मत जिल्लावासीहरूलाई म हृदयदेखि सलाम गर्न चाहन्छु। यस्तै खालको सम्मान र यस्तै खालको भोट अब आउँदो यो चाहिँ तपाईँको चाहिँ फागुन 21 गते तारा चिन्हमा हालेर हामीले विकास देखेर बुझेर आएका ती युवा, ती नेता, ती युवाहरूको ढुकढुकी अमिर बाबु चाहिँ गुरुङज्यूलाई जिताउनु हुनेछ भन्ने कुरामा मेरो यहाँहरूमाथि दुई मत नरहेको कुरा पनि म आज सार्वजनिक गर्न चाहन्छु। अमिर बाबु गुरुङ मेरो समकालीन, मेरो आदरणीय दाइ मात्रै होइन, हामी एउटा उमेरले ग्याप भए तापनि हामी साथी जस्तो सँगै बस्यौँ, सँगै हिँड्यौँ। उहाँको सारा फ्यामिलीसँग हाम्रो चिन्जान छ र उहाँको बिजनेसमा पनि मेरो फ्यामिलीको साथीहरू, मेरो फ्यामिलीको चाहिँ मेम्बरहरू चाहिँ हामी पहिलादेखि नै व्यापार व्यवसायमा हिँडेका थियौँ। आज अमिर बाबु गुरुङलाई के काठमाडौँमा गर्नको लागि आज चाहिँ प्रतिनिधि सभामा चुनाव उठ्दै हुनुहुन्छ? नो। अमिर बाबु गुरुङलाई के हाइलाइट्स चढ्नको लागि प्रतिनिधि सभामा चुनाव उठ्दै हुनुहुन्छ? नो। अमिर बाबु गुरुङलाई के फेरि मन्त्री बन्नको लागि चाहिँ उसले फेरि राजनीतिमा होमेको? नो, कदापि नो। अमिर बाबु गुरुङलाई 6 गते, गएको 6 गते 2:14 मैले मनाएको हो। गएको 6 गते 2:14 चाहिँ तपाईँको सम्बाला होटलमा मैले अमिर बाबु गुरुङलाई प्रयोग गरेको शब्द अमिर बाबुको अगाडि नै भन्न चाहन्छु। तपाईँले ओखलढुङ्गा जिल्लाले के आज गोम्बु शेर्पा कि अमिर बाबु दुईमा एक नभइकन चाहिँ तपाईँहरू बाहिर निस्किनु पाउनुहुन्न भनेर होटल चाहिँ तपाईँको युवाहरूले घेरेको अवस्थामा मैले खिचदेम्बा गाउँपालिकाले मलाई 5 वर्षको लागि दिएको त्यो मत म इमान्दारितापूर्वक 5 वर्ष निभाउने छु र खिचदेम्बा गाउँपालिकालाई म चाहिँ एउटा टुक्रा बनाएर म अहिले हताश छैन, मेरो उमेर छ दाइ, तपाईँ अगाडि सरेन भने तपाईँलाई मैले आजबाट नेताको रूपमा हेर्दिनँ भनेको थिएँ मैले। र त्यसपछि उहाँ आफू बिचरा उठ्ने तयारी पनि थिएन। घरमा गएर चाहिँ उहाँको विभिन्न परिवारलाई मनाउनु पर्ने कुराहरू हामी सँगै गएर मनाएर ओखलढुङ्गाको विकल्प, ओखलढुङ्गामा जुन तपाईँले कोरिसकेको त्यो मास्टर प्लान जुन प्रदेश कमा कोर्नु भएको छ त्यो प्रदेश खडा पनि घेरेर सिङ्गो ओखलढुङ्गालाई रिङ रोडको रूपमा त्यहाँ परिमाण गरेर त्यहाँका समग्र गाउँपालिकाहरूको कृषिमा, त्यहाँको पर्यटनमा, त्यहाँको चाहिँ तपाईँको चाहिँ सुशासनमा तपाईँले आफ्नो सपना पुरा गर्नुपर्छ। सपना अधुरो राखेर मऱ्यो भने तपाईँ कहिले पनि स्वर्ग पुग्दैन। यो भनेर मैले मनाएको नाकि काठमाडौँमा घर र चाहिँ हाइलाइट गर्नको लागि होइन। तसर्थ म समग्र आज यो उपस्थित समग्र साथीहरूलाई म के भन्न चाहन्छु भने नेता हामीले चुन्नुपर्छ यस्तो कि त्यागी होस्, नेता हामीले चुन्नुपर्छ यस्तो लोभी नहोस्, नेता हामीले चुन्नुपर्छ यस्तो जसको भिजन क्लियर होस्, नेता हामीले चुन्नुपर्छ यस्तो जसको दूरदर्शी सोच होस्, नेता हामीले चुन्नुपर्छ यस्तो ठाउँमा कुरा राख्न सकोस् र आफ्नो दममा प्रस्तुत गर्न सकोस्। त्यस्तो खालको नेतालाई तपाईँले चाहिँ आफ्नो स्वस्तिक छाप दिएर उचालेर गर्वको साथ दियो भने ओखलढुङ्गाको सर्वाङ्गीण विकासमा म चाहिँ दाबीका साथ भन्न चाहन्छु, अमिर बाबुको विकल्पहरू छैन। आदरणीय उपस्थित सम्पूर्ण नेतागण साथी, कार्यकर्ता साथीहरूमा म विनम्रताका साथ आज तपाईँहरूलाई।
सक्नु भएको छ। म गोम्बु शेर्पा विशेष गरेर चिसोगढी गाउँपालिकादेखि लिएर चाहिँ सिनापादेखि लिएर मोलुङ सबैको नोर्थ साउथमा सबै मेरो पाउले त्यहाँको माटोसँग चाहिँ मितेरी गाँसिसकेको अवस्था छ। तर विशेष गरेर प्रदेश खमा पर्ने लिखु गाउँपालिका चम्पादेवी र सुनकोशी र चाहिँ तपाईँको चाहिँ मानेभन्ज्याङमा मैले त्यहाँको पवित्र माटोसँग मैले साक्षर गर्ने मौका पाएको छैन। दुई मानेमा मैले ओखलढुङ्गा जिल्लाबाट यसपालि नेपाल कम्युनिस्ट पार्टी र जनता समाजवादी पार्टी नेपालबाट कार्यगत एकता गरेर साझा उम्मेदवार अम्बिरबाबु गुरुङ लानको लागि दुईटा सम्झौता मैले गरेको छु। त्यो दुईटा सम्झौता भनेको मेरो लागि अर्को घर बनाउनु होइन, ती साधक प्राप्त युवाहरूको सोच, ती जेन्जीहरूको माग र ओखलढुङ्गाको सुशासनलाई एकजुट भएर हिँड्नको लागि सामूहिक घोषणापत्र र सामूहिक योजना र आउँदा दिनमा खिचेमाको मात्र होइन समग्र खिचे ओखलढुङ्गा जिल्लाको विकासको लागि मेरो हस्ताक्षर चल्ने र घोषणापत्रमा मैले लेख्ने गरी यो कुरा लिएर मैले सहमति गरेर अम्बिरबाबु गुरुङलाई साझा उम्मेदवार बनाएको कुरा पनि म सम्पूर्ण खिचेमावासीहरूलाई म ढुक्क लगाइदिनको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। तसर्थ आदरणीय साथीहरू, हामीलाई चुनावको बेलामा धेरै मिठो मिठो भाषण गर्ने मान्छेहरू आउँछन्, आउन पनि पर्दछ, तर मिठो बोलीमा बिक्ने कि प्रत्यक्ष चाहिँ तपाईँको चाहिँ दूरदर्शी सोच भएको मान्छेलाई त्यसमा हेर्ने कि सहयोग गर्ने कि भन्ने कुरा आज ओखलढुङ्गा जनतामाथि यो जिम्मेवारी आइपरेको छ। जसरी खिचेमा गाउँपालिकाको जनताले हिम्मत गर्यो, त्यसै गरेर ओखलढुङ्गा जिल्लाको चाहिँ आठवटा स्थानीय तहको चाहिँ जनताहरूलाई म अनुरोध गर्न चाहन्छु, अम्बिर बाबुलाई तारा चिन्हमा भोट हालेर पठाउनुहोस्। अम्बिर बाबुले बिर्से पनि गोम्बु शेर्पाले बिर्सिने छैन र गोम्बु शेर्पा खिचेमा गाउँपालिकाको लागि मात्रै होइन, बाँकी रहेको जीवन ओखलढुङ्गाको राजनीति गर्नको लागि म सारा चाहिँ मेन्टली फिगर भएर चाहिँ म सारा त्यागेर आएको हुँदा अम्बिर बाबुलाई कुनै पनि हालतमा सुत्न नदिकन त्यो विकासको बाटाहरू पुर्याउनको लागि गोम्बु शेर्पाको औँला उठिराख्नेछ र छिमाकी राख्नेछु र उहाँले चाहिँ सहकार्य गर्नुहुन्छ भन्ने कुरामा मेरो विश्वास रहेको छ। तसर्थ धेरै कुरा नभनिकन तपाईँ हामी सबैले अब भाषण त सुन्यौँ, प्रतिबद्धता सुन्यौँ। अब तपाईँ हामी सबैले जनले हामीले लागेन भने हामीसँग जम्मा 29 दिन मात्रै समय छ। यो 29 दिनको समय तपाईँ हामी सबै काठमाडौँमा छौँ। हाम्रो गाउँमा भएको, हाम्रो घरमा भएको चाहिँ हाम्रो चाहिँ घर रुङ्गे दाजुभाइ दिदीबहिनीलाई हामीले के भनेर फोन गर्नुपर्छ, के भनेर सम्झाउनु पर्छ, यी कुराहरूमा तपाईँहरू राम्रोसँग हेक्का राख्नुहुँदछ भन्ने कुरामा म विश्वास छु। र तपाईँहरूलाई यो कार्यक्रम अब सकिसकेपछि केही कुराहरू गुनासो छ भने पनि तपाईँले डाइरेक्टली अम्बिरबाबु गुरुङज्यूलाई सोध्न सक्नुहुनेछ र हामी खाजा खाजा छुट्नेछौँ। र हामी छुटेपछि यस्तो खालको माहौल हामी बनाउनेछौँ कि अम्बिर बाबुको जित सुनिश्चित यो शेर्पा पार्टी प्यालेसले गर्नेछ भन्ने कुरा चाहिँ हामी आज ओखलढुङ्गे जनतालाई देखाउनेछौँ। र यो शेर्पा पार्टी प्यालेस गोम्बु शेर्पाको लागि लक्की पार्टी प्यालेस पनि हो। मैले यही पार्टी प्यालेसमा पार्टी प्रवेश गरेका हौँ र यही पार्टी प्यालेसमा मैले पहिलो चुनावी अभियान गरेका हौँ र त्यसै गरी आज अम्बिर बाबुलाई पनि मैले आज आधिकारिक रूपले आज एनाउन्स गर्दैछु कि अम्बिर बाबुको साथ दिनुहोस्, अम्बिर बाबुको साथ दिनुहोस्, तारा चिन्हमा भोट दिनुहोस्। विकासको लागि हामी सबै जिम्मेवारी छौँ र हामीलाई यतिखेर राजनीतिको वाद सिद्धान्त दर्शन भन्दा पनि ठुलो हामीलाई ओखलढुङ्गाको विकास चाहेको छ। आज ओखलढुङ्गाको ठाउँ ठाउँमा पालिका पालिका विकास नभएको कारणले गर्दा, स्वास्थ्य सेवा नभएको कारणले, शिक्षा राम्रो नभएको कारणले हाम्रो सबै साथीहरू काठमाडौँको खाल्टोमा हामी यहाँ चाहिँ कोठाबारी लिएर बस्नुपर्ने आफ्नो अवस्था छ। हाम्रो आफ्नो बुढा बा आमाहरू, सासू ससुराहरू आफ्नो बच्चाहरू च्यापेर सबै बाँझो राखेर, जग्गा बाँझो राखेर आज हामी यहाँ बस्नुपर्ने अवस्था छ। अब यो कुरा गोम्बु शेर्पा र अम्बिर बाबुले गरेर देखाउने प्रतिबद्धता सहित यहाँहरू सबैलाई ढुक्क गरेर लाग्न पनि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँ हामी जागेन भने, तपाईँ हामीले सोच परिवर्तन गरेनौँ भने त्यहीँको त्यहीँ हुन्छ, त्यहीँको त्यहीँ हुन्छ, हामी त्यहीँ नै मर्छौँ, त्यसरी नै मर्छौँ। तर हाम्रो छोराछोरीले हाम्रो साथ छोडेर युरोप अमेरिका जान्छ र हाम्रो छोराछोरी कहिल्यै फर्केर आउँदैन। सके हामीलाई त्यहीँ बोलाउँछ र हाम्रो बाउबाजेको सालनाल गाडेको त्यो ओखलढुङ्गा जिल्लाको माटोमा हाम्रो च्यान निर्वाचन हुने होला, नजाऊ भनेर मलाई धेरैले घरमा आएर घेरे। म गोम्बु शेर्पा उमेरले अहिले 46 भर्खरै नाघेँ। मलाई आशा छ कुनै ढुङ्गा माटो पहिरोले मलाई पुरेन भने म अझै तपाईँको चाहिँ 25देखि 30 वर्ष चाहिँ म सक्रिय राजनीति गर्ने उमेर मसँग बाँकी रहेको हुँदा र मेरो भिजन पनि क्लियर भएको हुँदा जुन यो साझा उम्मेदवारी अमिरबाबु गुरुङ उठायो, यो अमिरबाबु गुरुङ नै गोम्बु शेर्पाको रूप हो भनेर यहाँहरूले हेरिदिन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। अघि नै अमिरबाबु चाहिँ गुरुङजीले भन्नुभयो घोषणा पत्र लेख्ने अधिकार पनि गोम्बु शेर्पालाई दिएको छ भनेर। हामी लेख्दैछौँ घोषणा पत्र, यस्तो घोषणा पत्र लेख्दैछौँ हामी, ठुलो महत्वाकांक्षी हामी देखाउने छैनौँ। 5 वर्षमा ट्याक्लक्क काम गर्न सक्ने, 100 नसके पनि 65 सक्ने काम देखाउँछौँ र त्यो कुराले गर्दा खिच्देम्बा गाउँपालिकामा मात्र होइन, समग्र 8वटा स्थानीय सरकार गाउँ ओखलढुङ्गा जिल्लाको किसानहरूको लागि, त्यहाँको कृषक साथीहरूको लागि, त्यहाँको चाहिँ पर्यटनको लागि र त्यहाँको आन्तरिक स्रोतको लागि र त्यहाँको युवाहरूको कल कारखाना उद्योग ओखलढुङ्गामा छैन भन्ने लागि त्यो रिङ रोडको सपना पुरै ओखलढुङ्गा घुमाउनको लागि पनि अमिरबाबु शेर्पा, अमिरबाबु गुरुङलाई तारा चिन्हमा भोट राखेर जिताउनु पर्ने यहाँहरूको काँधमा आएको छ। तसर्थ सम्पूर्ण मेरो आदरणीय उपस्थित आज जुन तपाईँहरूले यो 13 घन्टामा सर्कुलेसन गरेको यो म्यासेजमा तपाईँहरूले यो हलमा आएर जुन एउटा सम्मान देखाउनु भएको छ, अब खिच्देम्बाले मात्रै सुशासन होइन, सिङ्गो ओखलढुङ्गाले सुशासन खोज्नुपर्छ। त्यसको लागि लिखुको जनताले बुझ्नुपर्ने होला, त्यसको लागि चम्पादेवीको जनताले बुझ्नुपर्ने होला, सुनकोसीको जनताले बुझ्नुपर्ने होला, माने भन्ज्याङले बुझ्नुपर्ने होला, चिसोको गढी आफैमा रचना गरिसकिसकेको छ, चिसोको गढीले बुझ्नुपर्ने होला, सिनापरा मोनुङ र खिच्देम्बाले बुझिसकेको छ। नेपाली कम्युनिस्ट पार्टीमा हामी विचारले नजिक भए तापनि प्रदेश खमा जीवी खड्का जस्तो एउटा युवा नेता छ। म जीवी कमरेडजीलाई चाहिँ उठेर तपाईँलाई चाहिँ सम्मान गर्नु, जीवी खड्का एकछिन फर्केर हेर्नुहोस्, जीवी खड्का जस्तो मान्छे प्रदेश खमा जन्मेर जीवनमा राजनीतिबाट विकास गरेर मरौँ भन्ने एउटा युवा मेरो समकालीन साथी हुनुहुन्छ। त्यस्तै गरेर प्रदेश खमा अहिलेको तपाईँको चाहिँ बालवाला अध्यक्ष निशान्त शर्मा हुनुहुन्छ। यता खिच्देम्बामा पर्खेर बसिरहेको तपाईँको छोरा गोम्बु शेर्पा, यो चारैजनाको बिचमा अमिरबाबु बागेर कहाँ जाला ल भन्नुहोस् त। भनेको काम नगर्नुहोस् अमिर बाबुले, बुढेसकालमा नरुवाले कहाँ छाड्दो र दाइलाई। यस कारणले पनि म आज यो जुन यो आम ठुलो सभा छ, यो सभा पनि आज डिएसपी साहबले मलाई यो सभा नगरिदिनुहोस् भनेर आग्रह गर्नुभयो। म डिएसपी साहब धन्यवाद छ। मैले चाहिँ 60 जना मात्रै जम्मा हुन्छ भनेर मैले उहाँलाई बाचा गरेको थिएँ, तर आउने साथीहरू यसरी चाहिँ लहर परेर आयो, यसमा मेरो भनाइ केही पनि छैन। हामीले कुनै पनि आचार संहिता मिच्ने हाम्रो चाहिँ योजना नभएको हुँदा म सम्पूर्ण प्रहरी साथीहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र अब यो कार्यक्रम सके लगतै अमिर बाबुसँग एभ्री इच पर्सनले चाहिँ क्वेसन सोध्नेछ र फोटो खिच्नेछ र त्यो फोटो पोस्ट गरेर भोट तारा चिन्हमा माग्नेछ भन्ने कुरा पनि म यहाँ विश्वास रहेको कुरा पनि म यो हलमा चाहिँ गर्न चाहन्छु। र आदरणीय उपस्थित साथीहरू, ओखलढुङ्गाको राजनीतिमा जसरी खिच्देम्बाले तरङ्ग ल्याएको छ, त्यो तरङ्ग अब समग्र ओखलढुङ्गा जिल्लाको सुशासन र विकासमा जाने कुरामा मैले कुरा गरि नै सकेँ। र आउँदा दिनमा ओखलढुङ्गा जिल्लाको विकासको लागि गोम्बु शेर्पा अहोरात्र लागिरहने खट्ने पनि म यहाँहरूलाई प्रतिबद्ध गर्न चाहन्छु। यसपालिको चुनावमा हामीले अमिरबाबु गुरुङलाई साझा उम्मेदवार अगाडि सारेको छौँ। आउँदो दिनमा हेरौँला, जे गर्नु छ हामी सबै मिलेर गरौँला, किनभने हामी राजनीतिमा कमाउनु र तपाईँ घरबारी र ऐस आराम गर्नु र पावरको दुरुपयोग गर्न राजनीतिमा आएको होइन। मैले 28 वर्ष चाहिँ बाहिर बस्दाखेरि सिकेको, राजनीतिक पावरलाई दुरुपयोग गर्नु हुँदैन, राजनीतिमा गाडी घोडा चढ्नको लागि लाग्न हुँदैन। र मलाई एउटा कुरा थाहा पनि छ, मैले हल्का बुझेँ यो तपाईँको चाहिँ नेपालको बसाइ मेरो यो 5-6 वर्षको अन्तरालमा मेरो धेरै चिनेको साथीहरू थियो। त्यो साथीहरू विभिन्न चाहिँ पार्टीबाट मन्त्री भइसके, कोही चाहिँ सचिव हुनुभएको छ, कोही सहसचिव हुनुभएको छ। उहाँहरूसँग मेरो चियापान हुँदाखेरि मैले कुरा राखेको थिएँ, उहाँहरूले गम्बुजी कुनै पनि नेतालाई भ्रष्टाचार गर्नु मन त लाग्दैन होला, पक्कै पनि भ्रष्टाचार गर्छु भनेर न वडा अध्यक्ष उठ्छ, न पालिका अध्यक्ष उठ्छ, न चाहिँ मान्य उठ्छ। तर जसको बुढी चाहिँ एकदमै सुन चाँदीको लोभी छ, जसको छोराछोरी एकदमै तपाईँको गाडी घोडा चढ्न चाहिँ तपाईँको चाहिँ रहर गर्छ र तपाईँको पिज्जाभन्दा मुनिको लेभलको खानै खाँदैन, त्यस्तो खालको बच्चा छ र श्रीमती छ भने बुढा बाध्यकारी हुने रहेछ है भनेर मलाई ती नेताहरूले सेट गरेको थिएँ।
त्यसो भएको हुँदा आज हामी समग्र दिदीबहिनीदेखि हाम्रो छोराछोरीलाई पनि हामीले सुशासनको पक्षमा हाल्नुपर्ने कुरा पनि हामीले सबैलाई कान कानमा भन्नुपर्ने कुरा पनि मैले यहाँ राखेँ। आदरणीय उपस्थित साथीहरू, तपाईहरूले अमिरबाबुको बारेमा धेरै कुराहरू बुझिसकेको छ। उहाँ बोल्नुमा त्यति सिपालु नभए पनि इमान्दारिताको बारेमा म ठोकुवाका साथ भन्न चाहन्छु।